उठाउ हो हजुर?
होइन।
अनि लोकेसन त हजुरकै देखाइरहेछ त।
हजुर हजुर।
लोकेसन त हजुरकै देखाइरहेछ त।
होइन।
होला। नाम के हो भन्ने त हजुरको?
मेरो पठाउने गरेको छैन।
पठाउ होइन उठाउ, उठाउ। पठाउ होइन उठाउ, उठाउ।
नाम सन्ध्या।
अँ सन्ध्या नै देखाइरहेछ त। अनि बिहा थियो जान्छ नि। ओइ माकु। त्यो हजुर कहाँ हिँड्नु भएको?
हजुर।
हजुर कहाँ हिँड्नु भएको?
म त घर जाँदैछु।
यहाँ हेर्नु न मेरो साथी। त्यो साथी के यो साथी के साथी
हजुर। हजुर।
बिहे गर्ने भन्दै थियो क्या। अनि यसो केटी खोज्न आएको यतातिर।
ए।
यतातिर केटी पाइँदैन।
अब पहिला करियर बनाऊँ न, त्यसपछि त पढ्न लाग्यो।
अबै के बोल्या? काठमाडौँ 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 जानु हुने र? ल भिडियो हेर न आइरहेछ। ल ल कृष्ण गएको है त। अँ घर जाने म है त। हेलो हेलो केटा हो, हेलो हेलो नमस्ते guys, welcome back to my channel RJ Rider Vlogs है। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु, गुड छु है। साथी पनि आएको छ। अनि आज चाहिँ भ्लगमा जानु भने अस्ति नै त्यो सकिगयो नि सुटिङ हुने ठाउँतिर पाँडे साँडे त्यहाँ जिग्री को को हुन्छ यसो भेट्नु पऱ्यो भनेर अस्ति कुरा गरेको थिएँ नि त। त्यो भएर जानु लाग्यो। आज म स्कुटर लिएर जान्छु है। साथी पनि आइरहेको छ। अनि कतिजनाले कमेन्ट पनि गरेको थियो है, मेरो बाइक गयो कि क्या हो, स्कुटरमा झऱ्यो त भनेर भन्दै थियो। मेरो बाइक कहीँ पनि गएको छैन है, मेरो बाइक यहीँ छ। ए म अहिले बाइक लिएर जाउँ कि भनेर सोचेको थिएँ, फेरि भयो बाइक लाँदिनँ भन्ने सोच आयो। बाइक त्यहीँ छ, म स्कुटरै लिएर जान्छु। साथी पनि आएको छ है त। आज यहीँबाट छिरिदिउँ न, यहाँबाट जान्छ है, यहाँबाट जान्छ है, जान्छ र? ए जान्छ। आज म भित्रभित्रबाट जान्छु है त। माकुरी ओइ आयो आयो, भित्रभित्र छिरेर जाउँ न, यताबाट जाउँ न। बाटो त छ नि, यताबाट नआएको कति भयो, बाटो पो छ कि छैन यतातिर, मैले त हेरेको छैन। यता भित्रभित्र छिरौँ न, भित्रभित्र छिऱ्यो उता तलबाट हाइवे निस्किन्छ क्या। माकुरी यस्तो छ केटा हो, यस्तो छ बाटोको हालत है। अनि कसले हो कमेन्ट गरिरहेको थियो टिकटकतिर पनि युट्युबतिर पनि कमेन्ट हानिरहेको थियो क्या, बाइक गयो क्या हो अब स्कुटरतिर झरेछ त भन्दै थियो। पहिला नयाँ T20 नि बेच्दै, एनएस पनि गयो, बाइक कति चेन्ज गरेँ हो म, तर मैले अनि त्यही भएर कमेन्ट गरिरहेको थिएँ होला, यो नि गयो क्या हो स्कुटरमा झरेछ त यहाँ अलि त्यस्तै टाइपले भनिरहेको थियो। मलाई भाल छैन, कहीँ पनि गएको चाहिँ छैन है। मैले अब टन्ने ठाउँमा छ बाइक, 150 पनि छ, स्कुटर पनि छ, 220 पनि छ। अनि त्यही भएर जुन मन लाग्यो त्यही चलाउने नि, कहिले कुन कहिले कुन, एउटै चलाइरहनु अलिक झ्याउ लाग्यो क्या, त्यही भएर कहिले कुन कहिले कुन हो। यहाँ चेकिङ छ कि क्या हो आज हो। ल केटा हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि आज हाम्रो पाँडे सर, जिग्री सर को को भेटिन्छ। अनि आज त्यहाँ के अरे आइतबार सोमबार मङ्गलबार सुटिङ हुन्छ भनेको अरे, अनि त्यही भनेको थियो अस्ति। त्यही भएर जाउँ न यसो यसो को को हुन्छ यसो भेटिदिउँ टक्क, यसो हाम्रो भ्लग पनि हुन्छ भनेर चाहिँ ट्याक्क निस्किन लागेको केटा हो है त। त्यहाँ मिठो घाम पनि कस्तो मिठो लागिरहेको छ है यस्तो चिसोमा होइन, क्या दामी ताजा ताजा घाम जस्तै निस्किरहेको छ क्या, टक्क पारेर बल भइरहेको छ, चिसो चिसो फिल भइरहेको छ यो बेला। यो छारीले यो रुखहरूले छेकेको ठाउँमा चाहिँ चिसो चिसो हुन्छ अनि क्या मिठो घाम हुन्छ क्या। सुटिङ हुने ठाउँमा जान लागेको ठाउँमा चाहिँ त्यस्तो खासै टाढा चाहिँ होइन है। हामी चाहिँ सुटिङ हुने ठाउँ चाहिँ यहाँ तिन पिप्रे मुनि, अनि हामी चाहिँ यही पाँचखाल तामाघाट 5 मिनटमै पुगिन्छ पुग्न चाहिँ है। हामी चाहिँ त्यही हो 5-10 मिनटमै, 10 मिनट पनि लाग्दैन, 5 मिनटमै मजाले फिलिङ पुगिन्छ त्यहाँनिर है। हामी चाहिँ अहिले चाहिँ आरामले हिँडिरहेको छौँ, खासै टाढा त होइन, नभन्दै आइ पनि सक्यौँ है। तिन पिप्ले भन्छ, तिन पिप्ले आइसक्यौँ हामी। कहाँबाट? यहीँबाट हो। ल यहाँबाट चाहिँ तलतिर झर्नुपर्ने हुन्छ। आजकल बाइकै चलाउनु मन लाग्दैन। तिमीले नि कति पछि बाइक निकाल्यो आज?
चलाइरहेको थिएँ म अस्ति उता काठमाडौँ जाने बेला झिकेर गएँ है।
ए चलाइरहेको थिएँ, त्यही त।
कति?
एउटा बाइक चलाएर होला झ्याउ लाग्छ है,
अँ।
त्यही भएर स्कुटर लिएर आएकोमा जमजम। आज पनि चप्पलमै आइदिएछु है म, त्यही चप्पलै लगाएर आइरहेको छु। बल्ल बल्ल खुट्टा बिसोक हुन लागिरहेको छ, अब धेरै टाइम लाग्दैन होला खुट्टा बिसोक हुनुलाई। बल्ल बल्ल ठिक हुन लागिरहेको, त्यही भएर चप्पलै लगाएर आइदिए केही छैन भनेर। अझ 10-15 दिन लाग्छ होला मेरो खुट्टा ठिक हुनलाई। कतातिर सुटिङ भइरहेछ हो है, यतातिर हो कि यतातिर हो, हेरौँ एकछिन डुलौँ। ए आज सुटिङ भएको छैन दाजु? आज सुटिङ भएको छैन
आज सुटिङ थाहा छैन, यहाँ छैन क्या अरे, यता छ कि छैन, यता पनि छैन क्या।
हो?
छुट्टी छैन आज, के आज सोमबार छुट्टी कहाँ हुन्छ? आज सुटिङ पर्सिबाट चाहिँ भोलिबाट हुन्छ, भोलि मङ्गलबार हुन्छ, मङ्गलबार बुधबार हुन्छ।
ए आज हुँदैन? मङ्गलबार, आज मङ्गलबार होइन
आज सोमबार, सोमबार नारी भए मात्रै हो यहाँ, नारीको भए मात्रै हो।
हजुर?
मङ्गलबार र बुधबार चाहिँ हो।
यहीँबाट गएर ओर्लेर गएर हेर, नारी भए मात्रै यहाँ।
ए हस्,
अब गाडी आयो, मोटरसाइकल त्यहाँ आएको।
झन् यसो आज भेट्थ्यौँ न त भने होइन रे त, के हो? राइट, यहाँ भए यहाँ हुन्छ अरे, खै यो के नारी भने है के भने हौ, मैले चाहिँ बुझिनँ। एकलट छिर्दिउँ न त यतातिर यसो होइन, के नै पर्छ त के जान्छ त यसो छिर्दैमा। यो बाँसघारीहरू ए सबै सुटिङ हुने बाँसघारीहरू है, यो सुटिङतिर देखिरहेको हुन्छ नि। म्याकुरी हिलो पो रहेछ त अनि। ल रनमती बाटै छैन है कि यहाँ त हो, बाटै छैन, बाटै छैन भोसडी के भयो त, बाटै छैन भयो त। अब
ए यहाँबाट त बाटै छैन त।
धुम धुम गर्दै उडाउने हो कि क्या त्यहाँबाट सुइँ झ्याउ हो नि त। केटा हामी चाहिँ बाहिर निस्केको है। आजको प्लान सक्सेस भएन। कहाँ जाने, यता मुनतिर जाने हो? तिन पिप्लीबाट भित्र। ल यता केटा हामी चाहिँ यता तिन पिप्लीबाट भित्र छिरेको, यताबाट तल तल हुँदै उताबाट उतै निस्किनु पर्छ, त्यहाँबाट निस्किन्छ सिधै। है हामी चाहिँ यताबाट घुम्दै घुम्दै जानु पर्यो ट्याक्क आज। अनि भोलि पर्सि न्यु इयर हो नि त, फेरि न्यु इयर हो भनेपछि न्यु इयरको दिन ठमेलतिर जानुपर्छ। त्यही हो, बिहानै जान्छु यहाँबाट, दिउँसो पनि भ्लग बनाउँछु अनि राति पनि नाइट ठमेलको भ्लग बनाउनुपर्छ। अस्तिको शुक्रबार नि गएन, ठमेलतिर गएकै छैन आजकल कति भयो। अनि जानु पऱ्यो यसो ठमेलतिर पनि भ्लग हाल्नु पऱ्यो होइन। उठाउ हो हजुर भनेर सोधिदिउँ, उठाउ हो हजुर?
होइन।
अनि लोकेसन त हजुरकै देखाइरहेछ त,
हजुर।
लोकेसन त हजुरकै देखाइरहेछ त होला।
होइन।
नाम के हो भन्ने त हजुरको?
कहाँ मेरो पठाउने गरेको छैन।
पठाउ होइन उठाउ, उठाउ। लोकेसन त हजुरकै देखाइरहेछ यहाँ।
खोइ।
नाम भन्नु त?
नाम सन्ध्या।
अँ सन्ध्या नै देखाइरहेछ त। अनि हजुर होइन र? हजुर होइन र?
होइन।
लोकेसन चाहिँ हजुरकै छ। ए पठाउबाट उठाउ पनि आउनु थालिसक्यो।
अँ भन न।
पठाउ त सुनेको थिएँ, उठाउ पनि आउनु थालिसक्यो र।
औ।
त्यो हजुर कहाँ हिँड्नु भएको?
हजुर।
हजुर कहाँ हिँड्नु भएको?
म त भन्नु।
तामाट जान लाग्नु भएको? यहाँ हेर्नु न मेरो साथी, त्यो साथी के यो साथी के साथी
ए। हजुर। हजुरको?
बिहे गर्ने भन्दै थियो क्या, अनि यसो केटी खोज्न आएको यतातिर।
ए,
यतातिर केटी पाइँदैन
केही त पाइन्छ, अब मलाई चाहिँ थाहा भएन है त्यस्तो बारे।
कि तपाईँ बिहे गर्नुहुन्छ?
म त गर्दिनँ।
नगर्नुहुने? किन र? हाम्रो साथी राम्रो छ हौ।
अब होइन, मलाई इन्ट्रेस्ट नै छैन।
हो र?
हजुर।
बिहे नगर्ने विचार हो कि
अब पहिला करियर बनाऊँ न, त्यसपछि।
कुवारै बस्ने विचार छ कि क्या हो?
हजुर।
कुवारै बस्ने विचार छ कि क्या हो?
ल।
कुमारी नै बस्ने विचार, कुमारी।
ए कुवारै के भन्छ?
कुमारी त के बस्नु नि, लाइक अब भन्दा नि अब करियर त पुरा गर्नु पऱ्यो नि त पहिला।
ए भन्छ अहिले चाहिँ साँच्ची बिहे नगर्ने?
अह।
कति वर्ष पुग्नुभयो र?
म भर्खर त 15 लाग्यो।
अबै के बोल्या, 15 जस्तो त देखिँदैन त है।
ए, तर 15 वर्ष लाग्यो कि म भर्खर अस्ति असारमै।
हो, नगर्ने साथी के गर्ने? ऊ चाहिँ ठिकै हुन्छ जस्तो लागेर मैले चाहिँ बोलेको।
होइन।
तिमीसँग चाहिँ यसो बिहे गराइदिनु पऱ्यो भने
अब अरू नै खोज्नु न।
हो। ल जान्छु है त, बाई गरिदेऊ नि त,
कसलाई?
यसमा बाई गरिदेऊ नि त। ल गएको ल। आयो कता हिँड्यो हो र?
त्यहाँ माथि
के गर्न
लग्नु न मलाई त्यहाँ उता स्कुलसम्म।
हो र? बस्नु मैले त्यही देखेँ हो क्या।
तपाईँ कहाँ तामाङबाट हो?
अँ त्यहाँबाट आएको यसो हो, चिने हौ र?
वर्कसपमा काम गर्ने दाइ हो क्या? ए शरण दाईको दाइ जस्तो लाग्यो।
शरण दाई भने?
शरणको साथीको यता तिन घरे शरण।
ए ऊ त हाम्रो आफन्तै हो।
ए हजुर काठमाडौँबाट हो?
नाइ नाइ नाइ, म तामाहाटबाटै हो।
अँ त्यो ब्याज लाग्यो क्या दाइलाई।
शरण हाम्रो आफन्तै खै के पर्ने हो, मलाई नाम चाहिँ थाहा छैन।
दाइको पसल छ मेरो यहाँ वर्कसप छ भन्थ्यो नि मैले, त्यही भएर।
अँ दाई चाहिँ होइन, हामी अर्कै खै के भन्नुपर्छ, मलाई नाम चाहिँ थाहा छैन।
ए
हामी आफन्तै पर्छ।
पर्छ
अँ
दाइ यति कता भ्लग बनाउँदै हिँड्नुभयो क्या हो?
अँ आज यसो भ्लगतिर निस्किदिएको, यसो डुल्दै।
रेकर्डिङमा छ,
अँ रेकर्डिङमै छ।
टिकटकतिर देखिरहेको हुन्छ यार दाइ तपाईँलाई।
ए पुलबाट त जान नमिल्दो रहेछ अहिले है।
अहिले त आलु नै रोप्नु लाग्यो क्या अहिले।
आलु रोपेर आलु नै फल्छ होला है। होइन, आलु रोपेर गोलभेडा फल्छ भने है के।
गोलभेडाको बिउ छोड्यो भने किन टेन्सन लिनु, माथि जान्छ होला र।
ल जाँदैन नि माथिबाट, अब खोलामा डुब्नु पर्ने हुन्छ है हामी चाहिँ।
राइडर हो तर
अस्ति बाइक त लम्बै डुबेको थियो, जान्छ नि। ओइ माकु डुब्यो
अगाडि आइरहेको
आयो।
एकैचोटि
झ्याउ लाग्यो क्या, झ्याउ लाग्यो। के हो के हो आएर जिस्काउने कस्तो आफैलाई अप्ठ्यारो लाग्यो, अड लागिरहेको थियो। टाइट माकुरी यस्तो पनि हुन्छ त। ए ल धेरै नकुदौँ होला। आज चाहिँ यताबाट जानुपर्ने हुन्छ है त, हामी यताबाट जाउँ ल।
हुन्छ
यताबाट जहिले हिँडिरहेको हुन्छ, आज यताबाट छिर्दिउँ न।
आउनु जहाँबाट गएर लगिनु
काठमाडौँ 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 जानुहुने र काठमाडौँ?
त्यहाँ पछाडि छ हजुर, पछाडि चर्को बाइक हाम्रो खाली।
होइन, यहीँ हालेर लगाउँला नि। म चाहिँ यहीँ हो, उयो उसकोमा जाउँ ल। ऊ ठ्याक्कै त्यही हो,
धन्यवाद यार दाइ तपाईँलाई
ऊ ठ्याक्कै त्यही पाँचखाल चौकी पछाडि हो क्या, उसकोमा जाउँ न, उसकोमा जाउँ ल।
हस् दादा।
ठ्याक्कै ऊ पाँचखाल चौकी पछाडि हो क्या ऊ। तिमी पनि त्यहीँ जाने होइन?
कहाँ जाने हो र? माथि जाने हो? कता? पाँच ताल। ल ल है दादा, thank you दादा।
ल ल भिडियो हेर न आइरहेछ।
हुन्छ दादा, म घर जाने बित्तिकै अहिले गर्छु तपाईँलाई भेट्नु।
ल ल कृष्ण गएको है त।
घर जाने होइन त अब?
अँ घर जाने म है त।
ल ल, भनेपछि घरतिरै चल।
यस ल अब न्युयोर्कको भ्लगमा भेट्नुपर्छ है त।
ल।
ल गएको। उहु पाँचखालमा निस्कियो। अब चाहिँ म घरतिर लाग्छु केटा हो।
यस्तो बोरिङ लाग्दो टाइप भएको छ्या माकुरी भ्लग गर्न पनि यार लास्टै भने लास्टै बोरिङ भइरहेछ भने लास्टै झ्याउ के झ्याउ माकुरी रिसै उठ्दो। के भएको आजकल दिनै त्यस्तो हो कि मान्छे त्यस्तो भएको कि दिन त्यस्तो भएको कि के हो के हो, वाक्क लागेर आउँछ हौ आजकल त माकुरी। नेपालमा बस्न पनि झ्याउ लाग्ने भइसक्यो भने नेपाल छोडेर जानुपर्छ कि के हो, रिस उठ्दो माकुरी। ल केटा म चाहिँ घर आएँ, अब नेक्स्ट भ्लगतिर भेटौँला। आजको लागि यति नै भ्लग है, बाई बाई भन्न चाहन्छु। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, पुरानो हुन्छ भने लाइक साइक कमेन्ट समेत ड्याङडुङ हान्नु होला। ल बाई बाई त।